दर्शन नमस्ते, सम्पूर्णलाई स्वागत छ। शुभ बिहानी पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज नागपञ्चमीको दिन म दराङ गएको थिएँ साथी हो। आज हाम्रोतिर चाडपर्वमा खेल्न पाउँछ कि, त्यही भएर खेल्न पाउँछ। घरमै बसेको छु। आज घरमा पनि कोही छैनन्, बाबा मात्र हो। त्यही भएर आज यसो खेल्नेहरूलाई, तास खेल्नेहरूलाई खाजा साजा बनाइदिनु पर्छ, त्यो भएर बसेको। अनि यहाँ बाबाले बिहान पानी हाल्नु भएको रहेछ, धानमा आज पालो रहेछ। अनि त्यही भएर पानी युज गर्न आएको खेतमा यहाँनिर है गाइस। ओइ पानी दिन्छ अर्थ लाग्छ पानी त है। त्यो गाइस नागपञ्चमीको सम्पूर्णलाई शुभकामना छ। त्यही हो, उता मामा पनि पानी हाल्न आउनु भएको रहेछ। यता मैले पनि अब तल पाडा माटी छ होला बाँकी भन्थ्यो बाबाले, म हाल्छु गाइस है। यो चाहिँ हाम्रो एरिया हो, बाँडुरे एरिया। यो चाहिँ हाम्रो मेन रोड माथिको गाउँको यस्तो छ गाउँको परिवेश। आज हिजो राति पानी आएको थियो अलिअलि झिमझिम, अहिले चाहिँ खासै आएन, तर थोपा थोपा चाहिँ आइरह एउटा दुइटा। पानी त कताबाट हाले बाबाले यार, उताबाट हालेको होला। उता पानी ठुलो आएको क्या, को कोले हाले पानी हेरौँ होइन। त्यो गाइज हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो माथि सिउनी भेत्तातिर अरिङ्गाल बना होला परतिर। पानी डेन्जर ठुलो आएको त, यसलाई छेउमा हाल्ने। पानी त के हो त, जरासुकै खत्तम भइसक्यो त। यहाँ त पानी पुगिसक्यो रहेछ तलतिर। पानी त हाल्नु पऱ्यो सानो, यहाँ चाहिँ नगा रहेछ। पानी त आएको छ अन्त एकछिन हालेर फर्केर जानुपर्छ। यसमा त फुल भएछ गाइज हो। अब मुनितिर यहाँदेखि फेरि यसमा मुनितिर जाने हो। यहाँ चाहिँ अलिअलि सानो भएर रहेछ, यहाँनिर सानो हट खोलिदिएपछि हुन्छ। अब एकछिन त्यो सानो छ, भर्खरै भरिन्छ यो त। मुनितिर त खोर्सानी खतरा बनाउनु भयो रहेछ त। उहाँ मामाले खानुहुँदो रहेछ यता नगेन्द्र भान्साको खेतमा। अहिले त पुरा पारा पनि यतै राख्नु भएको रहेछ यहाँनिर। आया हिजो रातभरि बस्यो, आँखा कर्कल्याउँछ, नागपञ्चमी लाउँछ। यत्रो धेरै पछि काम गर्न आयो त म त घरको भन्दा नि केही त्यो पानी हाल्न लाग्यो नि, के काम भन्ने नि। जाटबिट कस्तो शरीर अर्को भएको क्या। हिजो कति बजेबाट, लगभग 9 बजेबाट बिहानसम्म खेल्यो, छर्लङ्गै खेल्यो। त्यही भएरमा कस्तो भयो। ए पहिले पानीले मुख धोइदिनु पऱ्यो यार, चिसो दामी छ यार पानी चाहिँ। त्यो साथी हो, पानी बिस्तारै उता जाँदैछ, एकछिन बसौँ न यहीँ। त्यसपछि यहाँबाट हालेर अनि उतिर उता उतिर कस्तो छ अवस्था यहाँनिर सुक्खा छ त्यहाँ त यार। त्यहाँ जानु, त्यहाँ पानी कहाँबाट ऊ माथिबाट होला हाल्ने। एकछिन पानी हालेर अनि घरतिर चल्ली हालिदिनुपर्छ है साथी हो। ओ सिलुमतिर त पानी आउनु लाग्दैछ फेरि हो त्यहाँ त यार।
बादल छ, त्यो पाखुतिर चाहिँ क्लियरै छ। पुरा नेटा नेटा। त्यहाँ पनि मेला लाग्दैछ, अब हरेलो मेला होला। म हेरेर आउनु पऱ्यो कतिको आएको त पानी। पानी त ए खेत त चिरा चिरा परेको छ, बिस्तारै आउँदैछ बल्ल। धान चाहिँ राम्रो भए जस्तो लाग्छ अरे मलाई नि, के के हो र यो, राम्रै छ। तिर यस्तो भिडियो बनाउनलाई यत्रो रिङ्गलको गोला दिएन पानी। नागपञ्चमी बेसरी मनाइन्थ्यो कहाँ थिए, अरिङ्गाल चाके खान बस्छ समय अस्ति एक दिन चाख्ने चान्स पाइएको थियो अरे, गाँठो गइनँ त अनि। यो आइडिया चाहिँ दामी हो। खुर्सानी पनि दामी भयो त त्यहाँ। एउटा पाराको मल ठ्याक्कै हुने भयो, जग्गा पनि हुने भयो, राम्रो टेक्नोलोजिया। म झन् खतरा कस्तो चरा बस्यो, दुईटा तिनवटा, दुईटा त जोडी बस्यो, एउटा एउटा छुट्ट अलग्ग बस्यो। ल है त, यता थोरै खोलिदिनु पर्छ होला, यहाँबाट पानी फुल छ यार, किन ढिलो गएको गरेर यार। हाल छिज्जा यत्तिकै राख्छ राखेर अनि सानो जान्छ, त्यही भएर चाहिँ यति गाछ पुग्छ होला क्या यसले, यसरी राखिदिने, जसरी पनि जान्छ सानो त, यसले पुऱ्याउँछ होला नि। के के हो र रुमालतिरको अवस्था के छ हेर्न गइदिने च्यापो लाएर। यो धान रोप्दा त म त रोपिनँ नि यार, त्यतिखेर भर्खरै चपल पसल फुल सुरु गरेको थियो अरे, अनि ट्र्याक्टरले जोड्ने हो जा त जा भन्नु लाग्यो, अनि गइयो तरङतिर। यहाँ पनि रोपिएन, तल यता शिवचरण घरमुनि पनि रोपिएन, तिथोमा आमाखुको भागमा पनि रोपिएन, यहाँ पनि अब त्यस्तै होला जस्तो छ कि नि। तर यहाँ त कता हालिदियो र पानी यार, सानो बाख्रा यार। यस्तो दामी हिलो आएको ठ्याक्क त्यो हिलो उसहरू के मल होला, मल हुने टाइपको हिलोहरू आएको त। अनि पानी सानो रहेछ अनि यार, मिटी भयो नि त पानी सानो आएको। यहाँ चाहिँ घाँस काट्ने बेला भइसकेछ, अलि छिप्पे खाना विकास घाँस। यहाँ चाहिँ यार पानी त सुक्खा आराम छ त, अनि राति पानी घन्टा आकाशबाट पानी आएको हो नि त, खासै हाल्नु नपाउने हो कि। यहाँ पनि कहाँबाट ए त्यहाँबाट हान्ने होला यार। एउटा काम गर्न आएको काम त फट्टे गरेर जाने होला नि आज। पानी चाहिँ यहाँबाट सलल आइरहेछ आउनलाई सड्यो। अनि एउटा हाल्ने चाहिँ कहाँबाट हो, यो खेतमा भरिरहेछ भन्ने होला के रे पानी, फेरमा पनि छैन खास चाहिँ। त्यो पानी त माथि हान्ने होला नि। ओए बेलाउटी त सही फले तेल त खाने हुन्छ अब बिस्तारै बेलाउटी पनि हाम्रो गाउँमा पनि। हेमा अब हल्का खोलेर राखिदिउँ, खोलेर राखेपछि यो ठ्याक्क जान्छ उता होइन। ए गाइस बेलाउती देखिनुभयो, बेलाउटी फल्याएको छ। चित्र मामा जानुभयो उता, वकिल बाबा मामालाई छोडेर जानुभयो, कहाँ जानुभयो रहेछ। पानी आउला जस्तो गर्न लाग्यो त यहाँ त। ऊ त्यहाँ चाहिँ पानी परेछ के जस्तो लाग्यो। सिरको पनि जहिले पानी पर्छ यार है, लास्ट पानी पर्छ यार। मैले हामीले हेरेर त यता हेरेर त हरि पानी पर्छ करे, माथि उता हेर्दा नि उनीहरूले पानी परेको देख्छन् हाम्रो गाउँमा नि। के हो है, खोला अझै ठुलै छ यार। छेक्यो मायाले छेक्यो, के बेला झुर्केर देखियो यहाँ त कालो हैट डेन्जरस खतरनाक, अझ हल्लिन्छ मा। यसको त झुसै झुसमा पनि ठुलो झुलेको मात्रै ठुलो देखिएको है, खासै ठुलो त छैन त्यही नि। महाराज पिपुल बोल लामबाटा सात विषय देखिरहेछ है गाइज। पानी पर्न लाग्यो यार। ल ल साथी हो है, पानी पर्न लाग्यो यार। अब यहाँ उस गाउँ भने फेरि मलाई पानी पर्ला, भ्लग बनाइराखौँ भने पानी पऱ्यो भने बर्बाद हुन्छ। हस् त आजलाई यति नै। अन्तिमसम्म हेर्नुबाट लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो धानमा पानी हाल्ने स्टाइल ब्लग? हस् त धन्यवाद छ है सम्पूर्णलाई, बाई बाई।